विपदमा हामी कसरी तयारी हुने त्योसँग सम्बन्धित कुराहरू हामीले सिक्नेछौँ। र सबैजनालाई अनुभव छ कि नेपालमा हामीलाई जस्तो हामीले अनुभव गरेकै छौँ, भूकम्प, बाढी, पहिरो, आगलागी, चट्याङ जस्ता विभिन्न प्रकोपहरू र त्यसले निम्ताउने आपद विपदहरू है, त्यस्तो अवस्थामा हामी कसरी यही किसिमको घटना जहाँ पनि घट्न सक्छ। हाम्रो घर वरिपरि, घर गोठहरूमा यसरी लागेको आगोलाई यो फायर एक्सटिङ्ग्विसरले तुरुन्तका तुरुन्तै कसरी निभाउँदो रहेछ सबैजनाले चाहिँ अवलोकन गर्नुहोस्। ल, अब आगो लागि भइसकेको छ। यसलाई बढ्न नदिनको लागि हाम्रो गुरुले सुरुवात गर्दै हुनुहुन्छ फायर एक्सटिङ्ग्विसरलाई प्रयोग गर्ने तरिका। ल गुरु सुरु। ल राख्ने बेलामा त्यसलाई होल्ड गर्ने बेलामा खुट्टा त्यो पोजिसनमा राख्ने र जुन ठाउँमा त्यही ठाउँमा टार्गेट बनाएर आगोलाई एकैछिनमा नियन्त्रणमा ल्याउन सकिँदो रहेछ।
सम्बन्धी विभिन्न जानकारीहरू दिनेछु र ग्यासको सिलिन्डरमा त्यसै गरी यसको पाइपमा आगो लाग्यो भने त्यहाँबाट हामी कसरी बच्न सकिन्छ र घरमा आगो लागि हुनबाट कसरी बचाउन सकिन्छ भन्ने कुराहरूमा जानकारी दिनेछु। सबैभन्दा पहिला यो ग्यासको सिलिन्डर हाम्रो घरहरूमा अहिले प्रयोग भइरहेको छ। यसमा चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने के छ भने हामीले ग्यासको सिलिन्डर किन्दाखेरि बजारबाट ल्याउँदाखेरि यसको सिलिन्डरमा जुन यो तीनवटा डन्डीहरू हुन्छ फलामको, यो फलामको डन्डीमा एउटामा चाहिँ ग्यास कति केजी हुन्छ अथवा यो सिलिन्डर कति केजी हुन्छ भनेर लेखेको हुन्छ। अर्कोपट्टि यसरी हेऱ्यौँ भने भित्रपट्टिबाट यहाँ लेखेको हुन्छ, यसमा लेखेको छ B29। यसको अर्थ हामीले के बुझ्नुपर्छ भने अङ्ग्रेजी महिनाहरू बुझ्नुपर्छ। अङ्ग्रेजी महिना ABCD गरेर चार चार महिना, ती तीन महिनालाई चारवटा ग्रुपमा विभाजन गरेर 12वटा महिनालाई के गरेको छ, विभाजन गरेको छ। अब ए भनेको जनवरी, फेब्रुअरी, मार्च। ए भनेको कुन? जनवरी, फेब्रुअरी, मार्च। अनि बी भनेको मार्चपछि कुन आउँछ? अप्रिल, होइन? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन। यसै गरेर ABCD गरेर ती तीनवटा महिनालाई के गरेको छ, चारवटा ग्रुपमा विभाजन गरेको छ। अनि यहाँ लेखेको छ B29, यो ग्यासको भित्र लेखेको छ B29। B29 भनेको कहिले हो भने अप्रिल, जनवरी, फेब्रुअरी, मार्च चाहिँ ए भयो, अनि अप्रिल, मे, जुन चाहिँ के भयो त बी भयो, होइन? B29 भनेको यसको मिति सकिने डेट लेखेको हो। B29 भनेको यसको डेट चाहिँ 2029, 29 भनेको अब 2029 को बी भने पछाडि अप्रिल, मे, जुन, अप्रिल, मे, जुन भित्रमा के हुनेछ, यो सिलिन्डरको म्याद सकिनेछ। जस्तै हामीले खाने पसलमा पाइने औषधिहरू र खानेकुराहरूमा डेट लेखेको हुन्छ, त्यसै गरी हाम्रो यो ग्यासको सिलिन्डरमा पनि के हुन्छ त, डेट लेखेको हुन्छ। अब म जानेछु यहाँबाट यो ग्यासमा आगो लागि भयो भने कसरी निभाउने। म एक दुईजना विद्यार्थीहरूलाई पनि यो निभाउने कुरामा बोलाउने छु, भाइ बहिनीहरूले पनि सहयोग गरिदिनु होला। अब यो कहिलेकाहीँ के हुन्छ भने यहाँबाट हामीले के गरिन्छ, चुलोमा ग्यास जोडिन्छ, होइन? अब ग्यासको चुलामा के गरिन्छ, जोडिन्छ। जोड्दाखेरि यहाँबाट कहिलेकाहीँ लिक हुन सक्छ। अनि लिक भइसके पछाडि अब हाम्रो गाउँघरमा आगोहरू बालिन्छ, अनि ग्यासमै पनि आगो बाल्दा त्यहाँबाट ग्यासले टिपेर यहाँबाट बल्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ कसरी निभाउने? यो ग्यास यो अलिकति यहाँबाट बल्यो भने यो पग्लिन थाल्छ। पग्लिन थालिसके पछाडि त्यो चुलोको जहाँ जोड्ने हो त्यहाँबाट निस्केर बाहिर बल्न सक्छ। त्यो अवस्थामा कसरी निभाउने त हामीले, होइन? त्यो अवस्थामा के गर्न सकिन्छ त्यो म देखाउँछु र भाइ बहिनीहरूले यहाँ ध्यान दिएर हेर्नु होला। र यसमा आत्तिने होइन, एकदमै धैर्यता।
यसरी हल्का चिउडोमा समातेर टाउकोलाई हल्का उठाउने, ताकि यो गर्दाखेरि यो एयरवेजको भाग खुल्ला हुन्छ है। त्यसपछि आतिनु भएन, त्यस्तो बेलामा उहाँलाई कसरी रिकभरी पोजिसनमा राख्ने है, त्यसको लागि के गर्न सकिन्छ? सबैभन्दा पहिला देब्रे कोल्टो पराएर अथवा देब्रे कोल्टोमा उहाँलाई रिकभरी पोजिसनमा सुताउन सक्छौँ। सबैभन्दा पहिला दायाँ हातलाई देब्रे कानको मुनिपट्टि पर्ने गरी राखौँ र देब्रे हातलाई यो माथि, त्यसपछि खुट्टाको पोजिसनलाई एउटा हातको सिरानी है यो पोजिसनमा हामीले सुतायौँ र एकछिनपछि अटोमेटिक सक्छ। ग्यासबाट अथवा मुसाले तारलाई यसलाई यो पाइपलाई काटेर पनि बिगारिदिएको हुन सक्छ। त्यस्तो अवस्थामा हामीले
अब यो आगो लागिरहेको छ, यसलाई चाहिँ हामीले दुई तीन तरिकाले निभाउन सकिन्छ है। सुरुमा त यसको आगाको लप्का कता छ, जस्तै हामीले यता यता गरेर बाल्यो भने आफ्नो फेसमा आउन सक्छ। घरमा पनि त्यो कतापट्टि गएको छ आगाको लप्का, त्यो चाहिँ बुझ्नुपर्छ। यसलाई हामीले बन्द गर्ने अथवा यसलाई निभाउने दुई तीनवटा तरिका छ। हामीले पाइपलाई यस्तो गरेर बटारेर यस्तो गर्यो भने पनि यो के हुन्छ त, निप्छ है। एकछिनमा के हुन्छ त, यो निप्छ। यसरी बटारिदिने हो अनि फुक्दिए पछाडि के हुन्छ, यो निप्छ। अब अर्को एउटा तरिका छ, यो आगो के छ, धेरै अगाडिबाट बोलेको छ, यहाँ बिचमा के छ त, ग्यासको ग्याप छ होइन। ग्यापमा चाहिँ के गरिदिने, औँलाले ट्याक्कै यस्तो बन्द गरिदिने भने यसलाई मजाले के गर्न सकिन्छ।
एउटाले मात्र हो, यसलाई यस ल यो पोजिसनमा हामीले उहाँलाई उद्धार गर्न सक्दछौँ। अब यसै गरी फेरि दुईजना हुनुहुन्छ, दुईजनाले एकजनालाई अर्कोले अडाइरहनु भएको छ। ल तपाईँले यो हात ल ल यसरी इन्टरलक गर्ने हात हातको यसबाट फुत्किने सम्भावना हुँदैन र उहाँलाई बसाल्ने र दुवैलाई अँगालोमा हाल्नुहोस्। यो तरिकाले अब उठाउनु उठाउनु ल अब लाउनु है, यसरी ह्यान्डल गर्न सके। ल thank you so much. र यसै गरी बोक्ने तरिका पनि तपाईँले सिक्नु।